नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। बढुवा प्रक्रियाको माग राख्दै 2 महिना अगाडिदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षक तथा चिकित्सक काममा फर्किए। पदाधिकारी र आन्दोलनरत पक्षबीच भएको वार्तामा 3 बुँदे सहमति। यस वर्ष तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते दिउँसो 10:51 नेपाल पञ्चाङ्ग निर्णायक समितिले सोमबार एक विज्ञप्ति जारी गरेर भाइटिकाको शुभ साइतबारे जानकारी। केही दिन यता लगातार ओह्रालो लाग्दै आएको शेयर बजार सोमबार भने दोहोरो अङ्कले बढ्यो। शेयर बजार सोमबार 21.30 अङ्कले बढेर 1847.54 बिन्दुमा कायम। धरान 8 स्थित अपाङ्ग तथा असहाय सेवा केन्द्रले गरिब असहाय तथा अपाङ्गहरूलाई सहयोग। केन्द्रले विभिन्न सहयोगीदाताहरूसँग सहयोग जुटाउँदै यस्ता कार्यलाई निरन्तरता। र नेपाल इन्टरनेसनल तेक्वान्दो महासंघले विराटनगरमा 2 दिने प्राविधि तथा प्रशिक्षक प्रशिक्षण तालिम।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। बढुवा प्रक्रियाको माग राख्दै 2 महिना अगाडिदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षक तथा चिकित्सक सहमति पश्चात काममा फर्किएका छन्। प्रतिष्ठानको गेस्ट हाउसमा पदाधिकारी र आन्दोलनरत पक्षबीच भएको वार्तामा 3 बुँदे सहमति भएको थियो। सहमति भएसँगै उनीहरू आजैबाट काममा फर्किएका हुन्। प्रतिष्ठानकी प्रवक्ता डाक्टर अन्जु प्रधानले वार्ता सकारात्मक रूपमा सफल भएको बताउनुभयो। उहाँले आन्दोलनरत पक्षसँग 3 बुँदे सहमति भएपछि आजबाट आन्दोलनरत शिक्षक तथा चिकित्सक काममा फर्किएको बताउनुभयो।
हाम्रो इन्टरभ्यूको डेट शुद्ध निस्केको छ। यसले चाहिँ डेट सुचारू जुन बन्द भएको छ त्यो चाहिँ सुचारू हुँदैछ। अनि त्यस पछाडिबाट अर्को दुईवटा बुँदा त कस्तो बिर्सेँ मैले। हामी आजदेखि काममा फिर्ता जाँदैछौँ। यस्तैहरू भएको छ। मेन हामीले हाम्रो यो जुन थियो आन्दोलन, हाम्रो जुन लडाइँ थियो, हाम्रो प्रमोसनको लागि थियो, जुन चाहिँ विदाउट नोटिस भइरहेको इन्टरभ्यूहरू पनि बन्द भएको थियो। हाम्रो एउटै मात्र माग त्यही नै थियो कि जुन बन्द भएको छ त्यो चाहिँ सुचारू हुनु पर्यो र हाम्रो प्रमोसन सकिएर त्यसको रिजल्टको डेट चाहिँ सिनेटमा कहिले लाने हो त्यो पनि हामीलाई चाहिँ अप्रोक्सिमेट डेट चाहिँ हामीलाई भनिदिनु पर्यो भनेको थियो। त्यो चाहिँ भएको छ। हाम्रो इन्टरभ्यूको डेट खुलेको छ।
अब तपाईँहरू निश्चिन्त हुनुहुन्छ?
र हाम्रो आजैदेखि हामीहरू काममा फर्क्यौँ।
काममा फर्क्यौँ।
हाम्रो पढाइ, सर्भिस जे जे छ हाम्रो सबै हामी फर्क्यौँ अब आज।
शिक्षक कल्याण समाजका अध्यक्ष डाक्टर सिराज अहमद खानले हिजोबाट चलेको वार्ता आज आएर सहमतिमा टुङ्गिएको बताउनुभयो। पौष 2 गतेदेखि 15 गतेसम्म बाँकी रहेको अन्तर्वार्ता सुचारू गर्ने र अन्तर्वार्ता सकिएको एक महिनाभित्र बीपीको सञ्चालक समिति सिनेटको बैठक बसी त्यसको नतिजा निकाल्ने सहमति भएको बताउनुभयो। उहाँले सहमति पश्चात आजैबाट काममा फर्किएको बताउनुभयो।
अब हिजोको दिनमा हाम्रो सहमतिको लागि हामीले अन्तर्वार्ता सुरु भयो। अन्तर्वार्ता हिजो उहाँहरू वार्तामा बोलाउनु भयो सहमतिको लागि। हामी गयौँ 6 बजीदेखि 2-2:30 बजीसम्म चल्यो, तर टुङ्गो लागेन। बिहान फेरि बस्नु पऱ्यो आज 8 बजेदेखि 10:30 बजीसम्म हाम्रो सहमति भयो होइन। सहमतिमा त्यही हो, अब हाम्रो पुस 2 गतेदेखि पुस 15 सम्म चाहिँ बाँकी रहेको अन्तर्वार्ता सकाउने अनि त्यसको एक महिनाभित्र सञ्चालक परिषदको बैठक बोलाउन पहल गरेर तत्पश्चात रिजल्ट पनि निकाल्ने, त्यसको पनि सहमति भयो।
बढुवाको प्रक्रियालाई सुचारू गर्ने विषयमा प्रतिष्ठानबाट सुरु भएको उनीहरूको आन्दोलन केन्द्रसम्मै पुगेको थियो। आफूहरूको माग पूरा नगरुन्जेलसम्म काममा नफर्किने अडान लिएको 177 जना चिकित्सक तथा शिक्षकहरूले स्वास्थ्य मन्त्री तथा प्रधानमन्त्रीलाई संयुक्त राजीनामा दिएका थिए। उनीहरूको आन्दोलनका कारण बिरामी तथा शैक्षिक गतिविधि नै प्रभावित बनेको थियो। सहमति पश्चात बीपीको काम कारबाही सहजतर्फ उन्मुख भए पनि भविष्यमा सहमति कार्यान्वयनमा दुवै पक्ष गम्भीर नभए पुनः आन्दोलन चर्कने सम्भावना देखिएको छ। यसतर्फ प्रतिष्ठानका पदाधिकारी गम्भीर भएर आन्दोलन नहुने वातावरण मिलाउन जरुरी रहन्छ। यस वर्ष तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते दिउँसो 10 बजेर 51 मिनेटमा परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सोमबार एक विज्ञप्ति जारी गरेर भाइटिकाको शुभ साइतबारे जानकारी दिएको हो। हिन्दू धर्मावलम्बीमा तिहारको भाइटिकाको दिन दिदीबहिनी दाजुभाइलाई टीका लगाइदिएर दीर्घायुको कामना गर्ने प्रचलन छ। टीका लगाउन साइत हेर्ने चलन रहेको छ, तर साइतमा टीका लगाउन नभ्याउनेहरूले साँझसम्म लगाउने प्रचलन पनि रहेको छ। केही दिन यता लगातार ओह्रालो लाग्दै आएको शेयर बजार सोमबार भने दोहोरो अङ्कले बढेको छ। गत साताको मंगलबारदेखि निरन्तर ओह्रालो लागिरहेको शेयर बजार सोमबार 21.30 अङ्कले बढेर 1847.54 बिन्दुमा पुगेको छ। पछिल्ला चार कारोबार दिनमा 52.44 अङ्क घटेको थियो। तर सोमबार भने बढेको शेयर बजारमा सेन्सिटिभ इन्डेक्स 3.83 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.31 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.96% बढेको छ। सोमबार 283 स्टकको 47,231 पटकको कारोबारमा 93 करोड 89 लाख 29 हजार रुपियाँ बराबरको 35,55,670 किता सेयर किनबेच भएको छ। धरान 8 स्थित अपाङ्ग तथा असहाय सेवा केन्द्रले गरिब, असहाय तथा अपाङ्गहरूलाई सहयोग कार्यलाई निरन्तरता दिँदै आएको छ। केन्द्रले विभिन्न सहयोगी दाताहरूसँग सहयोग जुटाउँदै यस्ता कार्यलाई निरन्तरता दिँदै आएको हो। 1.5 वर्षभन्दा अगाडिदेखि केन्द्र मार्फत समाजसेवी अशोक अग्रवालले असहाय, अपाङ्ग तथा विपन्न परिवारलाई रकम, छात्रवृत्ति, शैक्षिक सामग्री, व्हिलचेयर, सेतो छडी लगायतका सामग्री प्रदान गर्दै आउनु भएको छ। उहाँले गरेको यो सहयोगलाई पछ्याउँदै पछिल्लो समय सहयोगी हातहरू बढ्दै गएका छन्। आफू बाँचुन्जेल सहाराविहीनहरूलाई सहयोग गर्नुपर्छ भन्ने अभिप्रायले सहयोग सुरु गरेको सहयोग एउटा संस्कारको रूपमा रहने र आफ्नो भावी सन्तानले पनि यसरी सहयोग गरिरहने अपेक्षा समाजसेवी अशोक अग्रवालले राख्नुभयो।
आफ्नै हातबाट चाहिँ आफू बाँचुन्जेलसम्म के न के गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ मैले यो कार्यक्रम चालु गरेको हो र यो करिब 1.5 वर्ष भइसक्यो र यो निरन्तर चालु रहन्छ र म बाँचुन्जेलसम्म त रहन्छ रहन्छ, त्यस पछाडि पनि के हुन्छ भने संस्कार हुन्छ एउटा कुरो। त्यस पछाडि संस्कार हुँदै गएपछि आफ्नो छोराछोरीहरूले पनि गर्दै जान्छ भन्ने कुरा मैले विश्वास पनि लिएको छु र सँगै लिएर जानु केही छैन। र एउटा भनाइ छ नि, भनाइ के छ भने आफूसँग भएको सम्पत्ति कसैसँग पनि होस् त्यो सम्पत्ति खर्च गरेर सकिँदैन के, एउटा सोच मात्रै हो, सकिन्छ कि भन्ने एउटा डर चाहिँ लागेको हुन्छ, तर सक्न चाहिँ सकिँदैन। मान्छेसँग यति सम्पत्ति छ त्यो कि खर्च गर्न सक्छ, तर त्यो लोभले गर्दाखेरि खर्च गर्दैन, त्यति मात्र हो। मैले चाहिँ मेरो आफ्नो आम्दानीकोबाट गरिब दुखीहरूको लागि मैले गरिरहेको छु र गर्छु पनि, अगाडि दिन पनि गर्छु।
पछिल्लो समय यस्ता वर्गलाई सुनसरी जिल्ला ट्राफिक प्रहरीका प्रमुख प्रहरी निरीक्षक सुभाष केसीले दुर्घटनामा खुट्टा गुमाएका रवि ऋषिदेवको लागि उपचार खर्च बापत 5000 प्रदान गर्नुभएको छ। यस्तै समाजसेवी अशोक अग्रवालको तर्फबाट र ऋषिदेवका दुई छोरीहरूलाई शैक्षिक सामग्री, विपन्न 20 परिवारलाई खाद्यान्न प्रदान गर्नुभएको थियो भने अपाङ्ग ऋषिदेवको लागि नक्कली खुट्टा लगाइदिने प्रतिबद्धता जनाउनु भएको छ। यति मात्र होइन, अग्रवालले 5 जना बिरामीहरूलाई प्रति व्यक्ति 5100 बराबरको औषधि खर्च, बेलबारीका आशीर्वाद बाल केन्द्रलाई 9 थान स्वेटर र अन्य 4 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको थियो। विगतदेखि नै विपन्न तथा अपाङ्ग भएकाहरूलाई विभिन्न सहयोगी दाताहरूबाट सहयोग जुटाउँदै आएको यो सेवा केन्द्रको कामलाई सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका प्रमुख एसएसपी भीम दाहालले प्रशंसा गर्नुभयो।
अनि तपाईँले यति मलाई यो संस्थाले त मलाई थाहा छ, धेरै पहिलादेखि चिन्छु उहाँहरूलाई, यति धेरै सङ्घर्ष गर्नुभएको छ तपाईँहरूले, यति धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। साँच्चै नै यसको चाहिँ उच्च मूल्याङ्कन छ। मेरो व्यक्तिगत रूपमा मैले तपाईँहरूको सहयोगलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यति धेरै मान्छेहरूलाई तपाईँले परेको बेलामा सहयोग गर्नुहुन्छ। हामीसँग तपाईँलाई म हाम्रो कार्यको सन्दर्भमा यहाँलाई सुनाउँछु। कतिपय अवस्थामा यस्तो नाजुक अवस्थामा मान्छेहरू हामीसँग पहिलो फर्स्ट कन्ट्याक्ट चाहिँ नेपाल प्रहरीसँग प्राय हुन्छ कि। तपाईँले यसलाई चाहिँ एकदमै ठुलो गर्व गर्नुहोला। यो एकदमै पुण्यको काम पनि हो, यो काम गर्ने अवसर पनि हो, काम गर्न पाउँदाखेरि खुसी पनि हुन्छ जस्तो लाग्छ मलाई, आत्मसन्तुष्टि हुन्छ। यो आत्मसन्तुष्टिको बहुत ठुलो काम हो। यहाँलाई यसको लागि पनि म धेरै धेरै हात बधाई धन्यवाद पनि दिन चाहन्छु।
सहयोगीदाताहरू बढ्दै गएको र समाजका हरेक वर्गले अहिले सहयोग पुर्याउँदै आएको प्रति सेवा केन्द्रका निर्देशक सुनिल खड्काले धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोग गरिदिन आग्रह गर्नुभयो।
यस्तो प्रकारले गर्दाखेरि आज चाहिँ अब हामीले विशेष विशेष प्रकारले चाहिँ समाजमा वरिष्ठ पदमा बस्नुभएका सम्पन्न मानवहरूलाई चाहिँ डाइरेक्टली भन्दा इन्डाइरेक्टली चाहिँ हामीले अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा चाहिँ निम्तो गरेर उहाँलाई पाल्नु भएको छ। हामी उहाँलाई आग्रह गर्छौँ हाम्रो तर्फबाट। त्यो आग्रह अन्तर्गत यसरी हामीले चाहिँ हरेक क्षेत्रबाट चाहिँ हामीले आग्रह गरिरहेछौँ। यो चाहिँ हाम्रो लागि नभएर विशेष गरी नेपालको ग्रामीण गरिब समुदायको लागि है भनेर चाहिँ हामी आग्रह अन्तर्गत आज हाम्रो यहाँ सम्पन्न अतिथिज्यूहरू आउनुभएको छ। उहाँहरूलाई फेरि पनि म न्यानो अभिवादन गर्दै टक्र्याउँदै।
स्थापना कालदेखि नै गरिब, असहाय, अपाङ्गहरूलाई विभिन्न सहयोग पुर्याउँदै आएको सेवा केन्द्रले उनीहरूको उपचार, औषधि, असहाय बालबालिकालाई छात्रवृत्ति, शैक्षिक सामग्री प्रदान गर्दै आइरहेको छ। अब खेल खबर। नेपाल इन्टरनेसनल तेक्वान्दो महासंघले विराटनगरमा 2 दिने प्राविधिक तथा प्रशिक्षक प्रशिक्षण तालिम गरेको छ। उक्त तालिम आइतबार विराटनगरमा समापन भएको हो। समापन कार्यक्रममा बोल्दै कोशी प्रदेश सभा सदस्य शिला दीक्षित कार्कीले खेलकुद क्षेत्रको विकासमा सबै क्षेत्र लाग्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाल इन्टरनेसनल तेक्वान्दो महासंघका केन्द्रीय प्रवीण कुमार कार्कीले खेल र खेलाडीको स्तर वृद्धिका लागि 3 तहको सरकार मिलेर योजना ल्याए अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने बताउनुभयो। उहाँले पछिल्लो खेलकुदका घटनाक्रमले सरकार खेलप्रति गम्भीर भएर लाग्नुपर्ने देखिएको बताउनुभयो। कलर बेल्टमा प्रविधि अभिमुखीकरणमा 215 जना तथा प्रशिक्षक प्रशिक्षणतर्फ 45 जना रहेका थिए। उनीहरूले सैद्धान्तिक, व्यावहारिक तथा नयाँ खेलका नियमका साथै कसरी खेलाडीहरू प्रशिक्षण दिने भन्ने विषयमा प्राविधिक ज्ञान पनि लिएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बढुवा प्रक्रियाको माग राख्दै 2 महिना अगाडिदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षक तथा चिकित्सक काममा फर्किए। पदाधिकारी र आन्दोलनरत पक्षबीच भएको वार्तामा 3 बुँदे सहमति। यस वर्ष तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते दिउँसो 10:51 नेपाल पञ्चाङ्ग निर्णायक समितिले सोमबार एक विज्ञप्ति जारी गरेर भाइटिकाको शुभ साइतबारे जानकारी। केही दिन यता लगातार ओह्रालो लाग्दै आएको शेयर बजार सोमबार भने दोहोरो अङ्कले बढ्यो। शेयर बजार सोमबार 21.30 अङ्कले बढेर 1847.54 बिन्दुमा कायम। धरान 8 स्थित अपाङ्ग तथा असहाय सेवा केन्द्रले गरिब, असहाय तथा अपाङ्गहरूलाई सहयोग। केन्द्रले विभिन्न सहयोगी दाताहरूसँग सहयोग जुटाउँदै यस्ता कार्यलाई निरन्तरता। र नेपाल इन्टरनेसनल तेक्वान्दो महासंघले विराटनगरमा 2 दिने प्राविधिक तथा प्रशिक्षक प्रशिक्षण तालिम। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।